विश्वको आठौं अग्लो हिमाल मनास्लु हिमालको पहिलो सफल आरोहण भएको 70औं वर्ष पुगेको अवसरमा गोर्खाको सामा गाउँमा मनास्लु प्लाटिनम जुब्ली उत्सव भव्य रूपमा मनाइएको छ। सन् 1956 9 मेका दिन जापानी आरोही तोसियो इमानिसी र नेपाली पर्वतारोही उर्गेन छिरिङ शेर्पाले पहिलो पटक सफल आरोहण गरेको मनास्लुको ऐतिहासिक यात्रालाई स्मरण गर्दै स्थानीय तह चुम्नुब्री गाउँपालिका, पर्यटन क्षेत्र र पर्वतारोहण समुदाय एकै ठाउँमा जुटेका हुन्। गोर्खाको सामा गाउँमा आयोजित मनास्लु प्लाटिनम जुब्ली उत्सवले हिमाली पर्यटन, संस्कृति र इतिहासलाई एकैसाथ उजागर गरेको छ। चुम्नुब्री गाउँपालिकाको आयोजनामा भएको समारोहमा देश विदेशका पाहुना, पर्वतारोही र स्थानीयवासी तथा पर्यटन कर्मीहरूको उल्लेख्य सहभागिता रहेको थियो। उत्सवको उद्घाटन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गरेका थिए। उनले मनास्लु क्षेत्र गण्डकी प्रदेशकै महत्त्वपूर्ण पर्यटन गन्तव्य भएको उल्लेख गर्दै यस क्षेत्रको पूर्वाधार विकास, पर्यटन प्रवर्धन, स्थानीय रोजगारीमा मनास्लुको ठूलो योगदान रहेको बताए।
यो मनास्लु हिमालको बारेमा, गोर्खाको पर्यटन स्थलहरूको बारेमा, उत्तर गोर्खाको जनजीवनको बारेमा संसारलाई देखाउने, संसारलाई बुझाउने र संसारलाई स्मरण गराउने जुन कार्यक्रम आयोजना गर्नुभयो, तपाईँहरू सबैप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। मनाङ, मुस्ताङ र गोर्खाको चुम्नुब्री जो हिमाल पारीका गाउँहरू छन् तिनलाई चाहिँ विशेष एउटा संरक्षित क्षेत्रको रूपमा विकसित गर्दै कि बजेटको केही हिस्सा त्यही संरक्षित क्षेत्रको रूपमा अगाडि बढाउने प्रयत्न हामीले गरिरहेका छौँ।
कार्यक्रममा मनास्लु हिमालका प्रथम आरोही जापानी नागरिक तोसियो इमानिसी र नेपाली पर्वतारोही उर्गेन छिरिङ शेर्पाको शालिग अनावरण गरिएको थियो। सो अवसरमा जापानी आरोही इमानिसीका छोरा कुनियो इमानिसी, नाति रोसो युके इमानिसीलाई सम्मान गरिएको थियो भने उर्गेन छिरिङ शेर्पाका परिवारलाई समेत विशेष सम्मान प्रदान गरियो।
Anything to say about your grandparents' bravery?
We were very grateful to delighted to come here on May 9th. Congratulations and have a good.
यसैगरी सामा गाउँका पहिलो महिला तथा स्थानीय आरोही मिङमार छिरिङ लामा, नाङस्याल छेदेन, डिकी लामा लगायतलाई सम्मान गरिएको थियो। कार्यक्रममा स्थानीय समुदायले परम्परागत सेर्का नाचसहित विभिन्न सांस्कृतिक प्रस्तुति दिएका थिए, जसले हिमाली संस्कृति र पहिचानलाई झल्काएको थियो। गाउँपालिका अध्यक्ष निमा लामाले मनास्लु प्लाटिनम जुब्लीले विश्व पर्यटन बजारमा मनास्लु क्षेत्रको पहिचान अझ बलियो बनाउने विश्वास व्यक्त गरे। उनले यस उत्सवले स्थानीय पर्यटन, होटल व्यवसाय, गाइड तथा हिमाली जीवनशैलीको प्रवर्धनमा सकारात्मक प्रभाव पर्ने बताए। यस्तै नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष फुर्गेल्जे शेर्पाले हिमाललाई प्राकृतिक स्वरूपमै संरक्षण गर्दै दिगो पर्यटन विकासमा ध्यान दिनुपर्ने बताए। उनले मनास्लु क्षेत्र नेपालको पर्वतीय पर्यटनको महत्त्वपूर्ण आधार भएको उल्लेख गरेका छन्।
जानको लागि, अन्नपूर्ण जानको लागि अथवा डोल्पा जानको लागि चाहिँ एक्सेस एकदम गाह्रो, महँगो छ। तर यो ठाउँ काठमाडौँबाट 4-5 घन्टा, 6 घन्टा, 7 घन्टा हिँडेपछि चाहिँ झन्डै जग्गा अझै माथिसम्म गाडी पुगेछ। अब यो ठाउँ चाहिँ धेरै चल्न सक्छ, किनकि एक्सेस छ नि बाटो कारणले गर्दा। र अब यो अझै बढ्ता चलाउनको लागि चाहिँ यहाँ लजिस्टिक फेसिलिटीहरू धेरै हुनुपर्छ। त्यसको लागि तपाईँहरू एकदम खट्नुहोस्, तपाईँहरू लाग्नुहोस्, त्यो सेवाहरू अझै विकास गर्नुहोस्। हामीले जति सेवा राम्रो गऱ्यौँ यो पर्यटन त्यति विकास हुँदै जाने हो। त्यसको लागि म आशा गर्छु तपाईँहरू चाहिँ अलि बढ्ता चाहिँ क्रियाशील हुनुहुन्छ भन्ने मैले आशा गरेको छु।
मनास्लु प्लाटिनम जुब्ली सफल बनाउन गाउँपालिकाले नेपाल पर्वतारोहण सङ्घ, नेपाल पर्यटन बोर्ड लगायत विभिन्न सङ्घ संस्थासँग सहकार्य गरिएको थियो। 7 दशकअघि सुरु भएको मनास्लुको आरोहण इतिहास आज पर्यटन संस्कृति र साहसिक यात्राको विश्वव्यापी पहिचान बनेको छ। प्लाटिनम जुब्ली उत्सवले हिमालसँग जोडिएको गौरवपूर्ण इतिहासलाई मात्रै होइन, हिमाली बस्तीहरूको सम्भावना र भविष्यलाई समेत विश्व सामु चिनाएको छ।
गोर्खाको यो क्षेत्र मुस्ताङ मनाङ भन्दा पनि धेरै उत्कृष्ट लाग्यो, धेरै राम्रो लाग्यो। मनाङ मुस्ताङको क्षेत्रभन्दा यो क्षेत्र, यो ठाउँ पर्याप्त सम्भावना बोकेको ठाउँ भएको हुनाले तपाईँहरूको भविष्य उज्जवल छ। तपाईँहरूको भविष्य उज्जवल छ। मात्र मेहनत तपाईँहरूले गर्नुपर्छ, गर्न खोज्नेलाई सहयोग गर्नुपर्छ। गोर्खाको सदरमुकामको भन्दा पनि तपाईँको पहुँच बढी हुने सम्भावना म देखिरहेको छु। जसरी मनाङको भइरहेको छ, जसरी मुस्ताङको भइरहेको छ, त्यस्तै गरी गोर्खाको पनि हुन त भएकै छ, अझै बढी गर्नुपर्ने छ। त्यसको निम्ति यो कार्यक्रम एउटा महत्त्वपूर्ण आयामको रूपमा हुनेछ भन्ने कुरा चाहिँ मलाई लागेको छ। यो कार्यक्रमले आज तपाईँको चुङ नुब्रीको यो सामा गाउँ आज संसारभरले हेरिरहेछ। विभिन्न मिडियाको माध्यमबाट आज संसारले हेरेको छ, देशले हेरेको छ, विदेशले हेरेको छ, तपाईँ हामीलाई देखेको छ। यो ठाउँमा अब मान्छेहरू अझै थपिएर आउने, तपाईँहरूका विभिन्न खालका पेसा व्यवसाय, पर्यटनसँग सम्बन्धित पेसा व्यवसाय चल्ने सम्भावना अझै व्यापक भएर गएको कुरा चाहिँ यो कार्यक्रमले अगाडि बढाएको हुनाले।
Imanishi, the son of Toshio Imanishi.
सबैजनालाई नमस्ते। मेरो नाम कुनियो इमानिसी हो। म तोसियो इमानिसीको छोरा हुँ।
On May 9th, 1956, my father, together with Gyaltsen Norbu, successfully achieved the first ascent of Mount Manaslu.